भाडाको रिक्सा अरे, मतलब साउको रिक्सा।
हजुर।
अनि तपाईँले दिनमा कति तिर्नुपर्छ पैसा?
भाडा त 150 दिनुपर्छ।
भाडा 150 दिनुपर्छ। दिनमा कति कमाउनुहुन्छ बुवा?
कमाइ समाइ अहिले छैन सर, यो अटोले खाइदियो।
अटोले खाइदियो है सबै कमाइहरू। दिनमा 1-2 हजार कमाउनुहुन्छ?
हजुर।
2000 जति कमाइन्छ?
कहाँ 2000 त अटोले पनि कमाउनु, हामीले के कमाउने 2000 आमा
ए 1000?
धेरै कमायो 400 500 कमिन्छ।
400-500 है।
हजुर।
400-500मा पनि कति दिनुपर्ने अरे साउलाई?
150।
150। ए अनि त्यतिले अनि घर खर्च चलाउनुहुन्छ त बुवा?
अलिअलि हुन्छ सर।
ए अनि जहान परिवार पनि त होला नि होइन? ए कति वर्ष भयो त यो चलाउनु भएको बुवा?
हो भयो सर, निकै नै भयो, धेरै नै भयो।
कति वर्ष?
भयो 30-35 वर्ष भयो यही
30-35 वर्ष रिक्सै चलाएको भयो है?
चलाइराखेको छ, के गर्ने
आमामामा,
के गर्ने सर।
गाह्रो रहेछ तपाईँलाई। दर्शकवृन्द, यहाँ तपाईँले देखिराख्नु भएको छ एकजना वृद्ध बुबा जसले 30-35 वर्षदेखि यो रिक्सा चलाइराख्नु भएको छ। अनि यो रिक्सा आफ्नो पनि होइन, भाडाको रिक्सा हो। साउलाई 150 रुपियाँ दिनुपर्छ अनि दिनमा उहाँले लगभग 400 रुपियाँ कमाउँछु भनेर भन्नुभयो। यसको मतलब 250 रुपियाँले उहाँले आफ्नो जीविका आर्जन गर्नुपर्छ, आफ्नो परिवारहरूलाई खुवाउनुपर्छ। दर्शकवृन्द, संसारमा धेरै धनाढ्य मानिसहरू छन् जसले लाखौँ र करोडौँको हिसाब गर्दछन्, तर यी बाजे दिनभरि रिक्सा चलाएर मजदुरी गर्दा पनि दिनको 400 रुपियाँ कमाउनुहुन्छ, त्यसमा पनि 150 रुपियाँ रिक्सावाला साहुलाई दिनुपर्छ। आज तपाईँ र मैले त केही पनि दुःख भोगेको छैनौँ, किन भन्दाखेरि यदि तपाईँ दुःख देख्न चाहनुहुन्छ भने यी यस्ता वृद्ध बुवाहरूलाई हेर्नुहोस् जसले चाहिँ रिक्सा पेलेर त्यसमा पनि थोरै रकममा आफ्नो जीविका आर्जन गरिराख्नु भएको छ। अहिले म चितवन जिल्लाको नारायणघाटमा छु र रिक्सा चढ्दै गर्दाखेरि रिक्सा चलाउने बुवासँग गरेको छोटो संवाद हो, हेर्नुहोस् र यी वृद्ध व्यक्तिहरूको निम्ति केही गर्नुहोस्। आज तपाईँले गरेको सानो सुरुवातले एउटा केन्द्र बदल्न सक्छ, देश बदल्न सक्छ, संसार बदल्न सक्छ। उहाँ साह्रै नै वृद्ध व्यक्ति हुनुहुन्छ। बुवा धेरै धन्यवाद।
हजुर सर, यही हजुर धन्यवाद सर, यही भाइ हो।
ल धेरै धन्यवाद। भयो भयो भयो, छोडिदिनुहोस्, धन्यवाद। बुवा मैले तपाईँलाई कति रुपियाँ दिनुपर्ने अरे?
20 रुपियाँ।
20 रुपियाँ है, 20 रुपियाँ दिनुपर्ने भयो।
हजुर।
लगभग 2 किलोमिटर उहाँले रिक्सा चलाएर आउनुभयो र 20 रुपियाँ भन्नुभयो। बुवा लिनुहोस्,
हजुर।
राख्नुहोस् राख्नुहोस् है।
हस्।
ल धन्यवाद।